सिक्किमका लागि ऐतिहासिक कदम, 12 छुटेका समुदायलाई जनजाति एसटीको सूचीमा शामेल गर्न अन्तिम प्रतिवेदन पेश। 12 छुटेका जातिलाई अनुसूचित जनजाति एसटीको सूचीमा शामेल गर्नुपर्ने दशकौंदेखिको अभियान नयाँ चरणमा प्रवेश गर्दै सिक्किम सोमबार ऐतिहासिक क्षणको साक्षी बनेको छ। दिल्लीमा आयोजित उच्च स्तरीय बैठकमा सिक्किम राज्य उच्च स्तरीय समितिले आफ्नो प्रतिष्ठित अन्तिम प्रतिवेदन मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई औपचारिक रूपमा बुझाएको हो। प्रतिवेदनले संविधान अन्तर्गत 12 समुदाय भुजेल, गुरुङ, जोगी, खस, किराँत राई, किराँत देवान याखा, माझी, नेवार, मगर, सन्यासी, सुनुवार, मुखिया र थामीलाई एसटी सूचीमा समावेश गर्न सिफारिस गरेको छ। यो प्रतिवेदनलाई सिक्किमको पुरानो संघर्षलाई निर्णायक चरणतर्फ लैजाने ऐतिहासिक उपलब्धिको रूपमा हेरिएको छ। दशकौंदेखिको यी समुदायहरूको माग विभिन्न सरकार, संघ संस्था र नेताहरूले निरन्तर उठाउँदै आएका थिए। समावेशीकरण नहुनु संवैधानिक न्यायको अस्वीकृति मात्र नभई सिक्किमलाई ट्राइबल स्टेटको मान्यता दिलाउने यात्रामा ठूलो अवरोधका रूपमा रहेको बताउँदै आएको छ। बैठकमा मुख्यमन्त्रीसँग मुख्यमन्त्री कार्यालय सीएमओ, समाज कल्याण विभागका अधिकारी, उच्च स्तरीय समितिका सदस्यहरू, 12 समुदायका प्रतिनिधि र विशिष्ट विज्ञहरू उपस्थित थिए। प्रतिवेदनमा यी समुदायहरूको छुट्टै सांस्कृतिक पहिचान, जातीय विशेषता र सामाजिक अवस्थाबारे विस्तृत नृवंशशास्त्रीय अध्ययन र अभिलेख समावेश गरिएको छ। मुख्यमन्त्री तामाङले आजको दिनलाई ऐतिहासिक कोसे ढुङ्गा भन्दै यो केवल संवैधानिक न्यायको विषय मात्र नभई सांस्कृतिक पहिचान जोग्याउने, सामाजिक आर्थिक उत्थान सुनिश्चित गर्ने र राजनीतिक अधिकार सुनिश्चित गर्ने कदम भएको बताए। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकोब खालिङले प्रतिवेदन बुझाइसकेपछि पत्रकारहरूसँग कुरा गर्दै भने, राज्यतर्फको हाम्रो जिम्मेवारी पूरा भइसकेको छ। अब केन्द्र सरकारले यसलाई छिटो अगाडि बढाउनुपर्छ। सिक्किमका यी 12 समुदाय मात्र नभई सम्पूर्ण राज्यकै आकांक्षा यसैसँग जोडिएको छ। अब सिक्किम सरकारले प्रतिवेदनलाई आफ्नो समर्थन सहित केन्द्र सरकारलाई पठ्याउनेछ। त्यसपछि केन्द्र सरकारले कानूनी प्रतिक्रिया अगाडि बढाउनेछ, जसले अन्ततः संविधानमा आवश्यक संशोधन मार्फत यी समुदायलाई एसटी सूचीमा समावेश गर्ने बाटो खोलिनेछ। यस विकासलाई दिल्ली मात्र नभएर सिक्किमभर पनि निकटतम रूपमा हेरिएको छ। धेरैका लागि यो दशकमै पहिलो पटक महत्वपूर्ण मोड पार गरिएको क्षण बनेको छ। यद्यपि प्रतिवेदन बुझाए पनि वास्तविक चुनौती अब सुरु हुने भन्दै सरोकारवालाहरूले केन्द्र सरकारको चाँडो र सकारात्मक निर्णयको अपेक्षा गरेका छन्। यी 12 समुदायका लागि जसले दशकौंदेखि मान्यता, पहिचान र अवसरका सवालमा संघर्ष गर्दै आएका थिए, आजको दिन नयाँ आशा र विश्वासले भरिएको दिन बनेका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।
And Bhujia Community Report. Now Professor Nupur Tiwari for a Newar Community Report. Newar Community Report being presented by Professor Nupur Tiwari. Newar Community Report. Dr. Satyabrata Chakravarti for Sunuwar Mukhiya and Thami Community Report. Dr. Satyabrata Chakravarti presenting Sunuwar Mukhiya and Thami Community Report. Shri Rangan Datta to present Volume 4 report to the HCM. Shri Rangan Datta presenting Volume 4 report. Thank